हिजो क्लासमा चाहिँ हामीले च्याप्टर 7 स्टार्ट गरेका थियौँ र च्याप्टर 7 मा चाहिँ हामीले मेनली स्मल अरिफिसको बारेमा हेरेका थियौँ। टाइप्स अफ अरिफिस हेरिसके पछाडि स्मल अरिफिसबाट डिस्चार्ज मेजरमेन्ट कसरी गर्ने यसको फर्मुलाको बारेमा हेरेका थियौँ। त्यसलाई चाहिँ अलिकति रिभाइज गरिहालौँ अनि त्यस पछाडि चाहिँ हामी अर्को टपिकमा जान्छौँ आज भेन्चुरीमिटरतिर। अब स्मल अरिफिस कस्तो थियो भने जस्तै मानौँ एउटा कुनै ट्याङ्क छ यसरी र यो ट्याङ्कमा मैले यहाँ एउटा सानो ओपनिङ बनाइदिएको छु। अब यो ओपनिङलाई चाहिँ हामीले अरिफिस भनेका थियौँ। यहाँबाट चाहिँ पानी यसरी बाहिरतिर बगिरहेको छ र यतातिर चाहिँ पानीको लेभल यहाँ देखाइएको थियो यसरी। अब यसको सेन्टरदेखि लिएर यो ओरिफिसको सेन्टरदेखि लिएर यहाँसम्मको हाइट यसलाई हामीले जेड भनेका थियौँ, सरी यसलाई हामीले एच भनेका थियौँ है। अब यहाँको भेलोसिटीलाई हामीले v1 भनेका थियौँ, v1, र यहाँको भेलोसिटीलाई हामीले v2 भनेका थियौँ र प्रेसरलाई चाहिँ हामीले p2 भनेका थियौँ। त्यसरी नै यहाँको प्रेसरलाई हामीले p1 भनेका थियौँ। हामीले यो लेभलमा यहाँ चाहिँ सेक्सन 1 लियौँ, यहाँ चाहिँ हामीले सेक्सन 2 लियौँ है, यस्तो छ। अब यो माथिको एरियालाई, यो जुन हामीले यो ट्याङ्कको एरिया देखिरहेछौँ, यो माथिको सर्फेस एरिया, यसलाई चाहिँ हामीले ए भन्यो भने यहाँको सर्फेस एरिया, यो जुन अरिफिस छ, यो अरिफिसको यो जुन क्रस सेक्सन एरिया छ, यो क्रस सेक्सन एरियालाई हामीले A1 भनेका थियौँ। अब यसमा चाहिँ यो भेलोसिटी के हुन्छ, यसमा यो डिस्चार्ज के हुन्छ, त्यो कुरा चाहिँ हामीले निकाल्नु पर्ने थियो। यसको लागि हामीले के गर्यौँ भने यो दुईटा सेक्सन अज्युम गरेर र यो जुन सेन्टर लाइन देखिरहेछौँ नि हामीले, यो सेन्टर लाइनलाई नै हामीले ड्याटम भनेका थियौँ है, यसैलाई नै हामीले ड्याटम भन्यौँ। अब यो ड्याटम लिँदा चाहिँ यो ड्याटमबाट यो सेक्सन 1 सम्मको हाइट भनेको एच हो र यसैलाई हामीले Z1 पनि भन्छौँ, यसैलाई हामीले Z1 पनि भन्छौँ। र फेरि यही ड्याटम लाइनदेखि लिएर यही लाइनसम्मको हाइट भनेको Z2 हो। त्यसो भए यसमा हामीले के भन्न सक्छौँ भने Z1 is equal to H भन्न सक्छौँ र Z2 is equal to 0 भन्न सक्छौँ यसमा। त्यसरी नै यो P1 र यो P2 यो दुईटै के भइरहेछ भने एटमोस्फेरिक प्रेसरको कन्ट्याक्टमा छ, एटमोस्फियरको कन्ट्याक्टमा छ। सो यहाँ हुने जुन प्रेसर छ त्यो प्रेसरलाई हामीले एटमोस्फेरिक प्रेसर भन्छौँ। So P1 is equal to P2 is equal to atmospheric pressure भन्न सक्छौँ हामीले। एटमोस्फेरिक प्रेसर 0 चाहिँ नभनौँ, एटमोस्फेरिक प्रेसर भनेर राखौँ यसलाई। त्यसरी नै यो सेक्सन 1 मा हेर्छौँ भने सेक्सन 1 भनेको यो भयो, यो सेक्सन। अब यो सेक्सनको एरिया हेर्छौँ भने धेरै ठुलो एरिया छ। धेरै ठुलो एरिया भएकोले गर्दा यहाँको भेलोसिटी अलमोस्ट 0 बराबर हुन्छ। त्यही भएर हामीले के गर्यौँ भने V1 is equivalent to 0 गरिदियौँ हामीले, यसको एरिया ठुलो भएकोले गर्दा। र यतातिर यो जुन ओरिफिसबाट जुन पानी निस्किरहेछ, यो जुन वाटरको जेट यहाँ निस्किरहेछ, त्यो वाटरको जेटको भेलोसिटी भनेको V2 हो र that is equal to V भनेर हामीले भनिदियौँ है। V1 equal to 0 अनि V2 equal to V भनिदिएका छौँ हामीले। र यो A1 को केही न केही भ्याल्यु होला। अब A1 को केही न केही भ्याल्यु, त्यसको लागि चाहिँ डायमिटरहरू दिएको हुन्छ हामीलाई क्वेसनमै। अब यो दुईटै सेक्सनमा हामीले के गरौँ भने बर्नौलिज इक्वेसन अप्लाई गरौँ। So applying Bernoulli's equation at section 1 and 2, section 1 and 2। अब यो सेक्सन 1 र सेक्सन 2 मा हामीले बर्नौलिज इक्वेसन अप्लाई गर्छौँ। बर्नौलिज इक्वेसनले के भनेको छ भने P1 by gamma plus V1 square by 2g plus Z1 is equal to P2 by gamma plus V2 square by 2g plus Z2 भनेको छ है बर्नौलिज इक्वेसनले। याद गर्ने यो फ्लुइड मेकानिक्सको नि पाइप फ्लो, ओपन च्यानल फ्लोको म्याक्सिमम क्वेसन यही दुईटा इक्वेसनमा कम्प्लिट हुन्छ, एउटा कन्टिन्युटी इक्वेसन, एउटा बर्नौलिज इक्वेसन। यही दुईटामा लगभग सबै न्युमेरिकल तिमीहरूले कटाइहाल्छौ। त्यो दुईटा इक्वेसन याद हुनु पर्यो। अरू अरू पनि जति पनि फर्मुला छन् सबै आउने भनेको यही सबबाट हो। यो दुईटा याद छ भने धेरै कुरा हामीले गर्न सकिहाल्छौँ फ्लुइड मेकानिक्समा। ल अब यहाँ हेरौँ, यो P1 by gamma P1 by gamma र P2 by गामालाई मैले एकै ठाउँमा लेखिदिएँ, एकै ठाउँमा लेखिदिएँ। त्यस पछाडि यो जुन V1 छ, V1 भनेको त हाम्रो 0 हो। यहाँ हेरौँ, V1 भनेको हाम्रो 0 हो। सो यसलाई मैले डाइरेक्ट 0 गरिदिएँ। Z1, Z1 भनेको H हो। सो यसलाई मैले H लेखेँ, is equal to V2, V2 भनेको हाम्रो V छ। सो यसलाई चाहिँ V square by 2g गरिदिएँ। अनि यो Z1, sorry, यो Z2 न हो, okay, this is Z2। Z2 भनेको पनि कति छ हाम्रो? 0 छ। ल, अब यहाँ हेर, यो P1 र P2 यो दुइटै के छ हाम्रो? एटमोस्फेरिक प्रेसर छ। यो दुइटै एटमोस्फेरिक प्रेसर हो भने दुइटैको भ्याल्यु सेम होला। सो यो पनि के हुन जान्छ? एकअर्कालाई क्यान्सल आउट गरिदिन्छन्, हैन? यो P1 र P2 के गर्छ त? एकअर्कालाई क्यान्सल आउट गरेर यो पनि कति भइदिन्छ? 0 भइदिन्छ। सो यो 0 अब मैले नलेख्दा नि भयो, सबै 0 0 टर्म हटाइदिन्छु। अनि यो h is equal to के बाँकी बच्यो हामीसँग? V square by 2g बाँकी बच्यो। सो यहाँबाट चाहिँ हामीले के गर्छौँ भने V square is equal to 2 into g into h। त्यसो भए V is equal to के हुने भयो? 2gh, sorry, under root, okay। यो भनेको एउटा इक्वेसन भयो। यो इक्वेसन भयो भेलोसिटीको लागि र यो भेलोसिटी भनेको थियोरेटिकल भेलोसिटी हो है। र यो जुन इक्वेसन आएको छ, यसलाई चाहिँ हामीले टरिसेलिज थ्योरम भन्छौँ है, टरिसेलिज थ्योरम भन्छौँ यसलाई। अब यदि क्वेसनमा कहिलेकाहीँ तिमीहरूलाई यो टरिसेलिज थ्योरमको बारेमा लेख्न आयो भने चाहिँ यतिसम्म गर्दा हुन्छ। यो जुन velocity v is equal to root 2gh देखिरहेको छौँ, यो भनेको के छ त? हाम्रो टरिसेलिज थ्योरम छ। अब हामीलाई डिस्चार्ज चाहिन्छ। डिस्चार्ज भनेको क्यू है। यो डिस्चार्ज भनेको के छ त? हाम्रो क्यू छ। Now Q is equal to हामीले के पढेका छौँ? एरिया इन्टु भेलोसिटी भनेर पढेका छौँ। सो अब हामीले के गर्छौँ भने यो एरिया, एरिया भनेको यो ए भनेको area of orifice, area of orifice र यो भी भनेको यो जुन भेलोसिटी हामीले निकाल्यौँ त्यो। एरिया अफ अरिफिस हामीले कति भनेका छौँ? A1 भनेका छौँ, होइन? यो हामीले A1 भनेका छौँ, area of orifice। So area of orifice A लिँदा नि हुन्छ, A1 लिँदा नि हुन्छ, अब आफ्नो हातमा छ, जे लिँदा नि भयो है। मैले चाहिँ एरिया अफ ट्याङ्कलाई ए भनेको थिएँ, त्यही भएर एरिया अफ अरिफिसलाई मैले A1 भनिदिएको छु, अरू केही पनि होइन। सो यसको ठाउँमा चाहिँ मैले A1 राख्छु इन्टु यो भीको ठाउँमा मैले रुट 2gh राख्छु। So Q is equal to कति आउने भयो? A1 अनि 2gh आउने भयो। यो भनेको डिस्चार्ज थ्रु स्मल अरिफिस भयो। यो भनेको के छ? Discharge through small orifice. तर यो जुन डिस्चार्ज आएको छ नि, यो डिस्चार्ज भनेको एक्चुअल डिस्चार्ज होइन, यो भनेको थ्योरेटिकल डिस्चार्ज हो है। यो डिस्चार्ज भनेको कुन डिस्चार्ज छ त? हाम्रो थ्योरेटिकल डिस्चार्ज छ, थ्योरेटिकल डिस्चार्ज हो यो। यो डिस्चार्ज आइडियल कन्डिसनको लागि हो भने पछाडि एक्चुअलमा चाहिँ यो डिस्चार्ज कहिले पनि हुँदैन। एक्चुअलमा चाहिँ योभन्दा अलिकति कम डिस्चार्ज हुन्छ। किन? फ्लो हुँदा केही न केही लस त हुन्छ, त्यो लसले गर्दा एक्चुअल डिस्चार्ज जहिले पनि थ्योरेटिकल डिस्चार्ज भन्दा कम हुन्छ। So theoretical discharge QTH is equal to A1 root 2gh हुन्छ। त्यसो भए एक्चुअल डिस्चार्ज कति होला त? यो एक्चुअल डिस्चार्ज कति होला? Now actual discharge is equal to एउटा हामीले कोफिसिएन्ट अफ डिस्चार्ज लिन्छौँ र त्यसले चाहिँ यो थियोरेटिकल डिस्चार्जमा मल्टिप्लाई गरिदिन्छौँ। यो भनेको हाम्रो के छ त? एक्चुअल डिस्चार्ज भयो। अब सो यो भनेको सिडी इन्टु A1 अनि रुट 2gh। So यहाँ चाहिँ हामीले के हेर्न सक्छौँ भने Q actual is equal to CD A1 root 2gh। यो भनेको के भयो त? मेरो एक्चुअल डिस्चार्ज भयो। अब तिमीहरूलाई क्वेसनमा सबै अब डेटा केही केही दिएको हुन्छ र त्यो डेटाबाट चाहिँ केही केही कुरा फाइन्ड गर्न भन्छ। जस्तै तिमीलाई भेलोसिटी फाइन्ड गर्न भनिदियो, होइन? कि त तिमीलाई क्यू एक्चुअल फाइन्ड गर्न भनिदियो, कि त तिमीलाई सिडी फाइन्ड गर्न भनिदियो। अब यहाँ हेर, सिडी फाइन्ड गर्न भनेको छ भने के गर्छु? सिडी फाइन्ड गर्न भनेको छ भने तिमीहरूले यो क्युटिएच र यो क्यू एक्चुअल फाइन्ड गर्नुपर्ने हुन्छ र त्यस पछाडि चाहिँ यहाँबाट हेर त, यो CD is equal to Q actual divided by क्यू थ्योरेटिकल भन्न सकिन्छ, हैन। सिडी फाइन्ड गर्नु पर्यो भने यहाँ के छ? Q actual divided by Q theoretical हो। अब यो दुईटा मध्ये कुनै एउटा भ्याल्यु, लाइक यो क्यू एक्चुअल चाहिँ क्वेसनमै दिएको होला, क्यू थ्योरेटिकल तिमीहरूले यो फर्मुला युज गरेर फाइन्ड गर्न सकिहाल्छौ, यो फर्मुला युज गरेर। अब Q actual divide by Q theoretical गर्छौ भने के आउँछ त? कोफिसिएन्ट अफ डिस्चार्ज आउँछ। यो सिडी भनेको के हो त? हाम्रो कोफिसिएन्ट अफ डिस्चार्ज हो, कोइफिसिएन्ट अफ डिस्चार्ज। ल, यसरी नै हामीसँग तीनवटा कोफिसिएन्ट हुन्छ, एउटा हुन्छ सिडी, एउटा हुन्छ सिभी र अर्को हुन्छ सिसी। यो भनेको कोफिसिएन्ट अफ डिस्चार्ज भयो। अब एउटा हुन्छ कोफिसिएन्ट अफ भेलोसिटी र एउटा हुन्छ कोफिसिएन्ट अफ कन्ट्र्याक्सन। अब यो तीनवटै कोफिसिएन्टको बारेमा हामीलाई सोधिरहेको हुन्छ एक्जाममा र सोधेको पनि छ। यो तीनटा कोफिसिएन्ट फाइन्ड गर्नलाई अथवा यो तीनटाको बिचको रिलेसन के हो त्यो रिलेसन देखाउनलाई त्यस्तो पनि सोधिरहेको छ। सो अब हामीले के गर्छौँ भने अहिले यो त हामीले हेरिहाल्यौँ होइन, यो स्मल अरिफिसमा चाहिँ क्युटिएच र क्यु एक्चुअल कसरी फाइन्ड गर्ने, यो सिडी कसरी फाइन्ड गर्ने, यो एक्सप्रेसनहरू हामीले हेरिसक्यौँ। अब हामीले यो तीनवटा डिस्चार्जको बारेमा हेर्न गइरहेका छौँ। यो तीनवटा डिस्चार्ज भनेको के हो र यो तीनवटैको बिचमा के रिलेसन दिएको छ त्यो कुरा चाहिँ अब हामी हेर्न गइरहेका छौँ। ल, हामीले कहाँसम्म गरेका थियौँ भने क्यू थ्योरेटिकल, त्यस पछाडि क्यू एक्चुअल हामीले सिडी इन्टु क्यू थ्योरेटिकल गरिहाल्यौँ, यतिसम्म भयो। अब त्यस पछाडि हामीले पढ्नुपर्ने छ hydraulic coefficients of orifice, coefficient of discharge, coefficient of velocity and coefficient of contraction. यो सबैको हामीलाई डेफिनेसन चाहिन्छ, फर्मुला चाहिन्छ र एक्सपेरिमेन्टल मेथड अफ डेरिभेसन चाहियो। अब यो एक्सपेरिमेन्टल मेथड अफ डेरिभेसन भनेको तिमीले ल्याबमा कसरी डेराइभ गर्छौ त्यो कुरा हो है। यहाँ कपीमा गर्नुभन्दा पनि ल्याबमा कसरी डेराइभ गर्छौ त्यो कुरा हो। मैले यहाँ नोटमा हालिदिएको छु, यो कुरा चाहिँ एकचोटि पढिहाल्नु। अहिलेसम्म त्यस्तो सोधेको छैन, त्यस्तो गाह्रो पनि छैन, यो आफै पनि पढेर बुझिहाल्छौ। तर हामीलाई यो कोफिसिएन्टको बारेमा चाहिँ थाहा हुनु पर्यो। सो सबभन्दा पहिले चाहिँ हामीसँग coefficient of discharge, coefficient of discharge हामीले भर्खरै हेऱ्यौँ। Coefficient of discharge is the ratio of actual discharge to theoretical discharge. अहिले भर्खरै हामीले के हेरेका थियौँ भने Q actual is equal to CD into Q theoretical हुन्छ भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ होइन। त्यसो भए सिडी बराबर यहाँबाट के आइदिन्छ, CD is equal to Q actual divided by Q theoretical आइदिन्छ। अब यहाँ हेरेर त्यही कुरा भनेको छ, it is the ratio of actual discharge to theoretical discharge, actual to theoretical. अब क्यू एक्चुअललाई हामीले क्यू भनेर भन्यौँ र क्यू थ्योरेटिकल भनेको हामीले के पढेका थियौँ भर्खरै, ए इन्टु 2GH भनेर पढेका थियौँ यसरी रुट अन्डर होइन। यो भनेको के भइदियो त, सिडी भइदियो। सो यो सिडी फाइन्ड गर्ने तरिका हो। अब मानौ यो सिडी तिमीलाई फाइन्ड गर्नुपर्ने छ भने क्वेसनले तिमीलाई एक्चुअल डिस्चार्ज दिएको हुन्छ, तिमीलाई यो ए को भ्याल्यु दिएको हुन्छ अथवा डायमिटर दिएको हुन्छ, त्यहाँबाट एरिया फाइन्ड गर्नु पर्यो र यो एच को भ्याल्यु दिएको हुन्छ, त्यहाँबाट चाहिँ हामीले सिडी फाइन्ड गर्नु पर्यो है। सो यो भनेको हाम्रो कोएफिसिएन्ट अफ डिस्चार्ज भयो, सजिलै छ, त्यस्तो गाह्रो छैन। र अर्को छ हामीसँग coefficient of velocity. Coefficient of भेलोसिटीलाई हामीले सिभी भनेर भन्छौँ। अब यो सिभी कसरी फाइन्ड गर्ने, अघि नै हामीले पढेका थियौँ यसरी V theoretical is equal to root under 2GH हुन्छ भनेर हामीले पढेका थियौँ। This is the theoretical है, यो भनेको के छ त हाम्रो थ्योरेटिकल भेलोसिटी छ। अब मलाई भी एक्चुअल चाहिएको हो, भी एक्चुअल चाहिएको हो भने मैले के गर्छु, सिभी इन्टु भी थ्योरेटिकल गरिदिन्छु। त्यसो भए सिभी बराबर के हुने भयो त, V actual divided by V theoretical. यो भनेको कोएफिसिएन्ट अफ भेलोसिटी छ। So coefficient of velocity is the ratio of actual velocity of jet to the theoretical velocity. So CV is equal to के छ, V actual divided by V theoretical, यहाँ ए छुटेर छ, V theoretical. Okay, so यो भनेको हाम्रो फर्मुला भइदियो। त्यसरी नै अर्को छ कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन है। अर्को के छ हामीसँग, कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन, जसलाई हामीले सीसी भन्छौँ। So it is the ratio of area of jet at vena contracta to the area of orifice. अब यो भेना कन्ट्र्याक्टा भन्ने वर्ड फेरि आयो यहाँ। भेना कन्ट्र्याक्टा मैले के भनेको थिएँ, एउटा कुनै ट्याङ्क छ यसरी है, एउटा यस्तो कुनै ट्याङ्क छ, यो ट्याङ्कमा हामीले अरिफिस बनाइदियौँ हैन, यो ट्याङ्कमा हामीले यसरी अरिफिस बनाइदिएका छौँ र त्यो अरिफिसबाट हामीले यसरी फ्लो गरायौँ, यसरी हामीले फ्लो गरायौँ है। यो फ्लो यसरी बाहिर निस्कियो, यो यसरी बाहिर निस्कियो। अब यो एउटा यस्तो एरिया, एउटा यस्तो सेक्सन होला नि यो बिचमा, जुन सेक्सनमा चाहिँ क्रस सेक्सन एरिया मिनिमम हुन्छ, हल्का टाढा हुन्छ है। यो अरिफिसबाट अलिकति टाढा आउँछ भने चाहिँ एउटा यस्तो एरिया आउँछ यहाँ जसको सेक्सनल एरिया चाहिँ मिनिमम हुन्छ। हो, त्यो मिनिमम सेक्सनल एरिया भएको सेक्सनलाई नै हामीले भेना कन्ट्र्याक्टा भन्छौँ। त्यसैलाई नै के भनिन्छ? भेना कन्ट्र्याक्टा भनिन्छ। अब त्यो भेना कन्ट्र्याक्टाको जुन एरिया छ त्यो एरियालाई हामीले एसी भनिदियौँ र यसको यो जुन एरिया छ, अरिफिसको जुन एरिया छ त्यसलाई हामीले ए भनिदियौँ। सो एसी बाई ए को जुन रेसियो छ त्यसैलाई नै के भनिन्छ त? कोफिसिएन्ट अफ कन्ट्र्याक्सन सीसी भनिन्छ। So CC is the ratio of area of jet at vena contracta to area of orifice है। भेना कन्ट्र्याक्टा भनेको के? जुन ठाउँमा यो जेटको सेक्सनल एरिया के छ त? मिनिमम छ, सबभन्दा कम हुन्छ। त्यो हल्का अरिफिसबाट अलिकति टाढा गएपछि मात्र हुन्छ, अरिफिसमा चाहिँ हुँदैन। अरिफिसबाट अलिकति टाढा गयो भने चाहिँ त्यतातिर फर्म हुन्छ, जसलाई हामीले एसी भनेर भन्यौँ। त्यो भनेको के भयो त? कोफिसिएन्ट अफ कन्ट्र्याक्सन भयो। अब हामीलाई के चाहिन्छ भने यो सिडी, सिभी र यो सिसी को बिचमा के रिलेसन छ त्यो कुरा हामीलाई चाहियो है, त्यो कुरा हामीलाई चाहिन्छ। त्यसको लागि चाहिँ हामीले यो हेरौँ, derivation of relation CD equal to CC into CV। यो coefficient of discharge is equal to के हुन्छ? सीसी इन्टु सिभी हुन्छ। यो कुरा चाहिँ याद राख्ने। अब यो कसरी आउँछ त? त्यसको लागि ल हामीले स्टेप बाई स्टेप हेरौँ। सबै कुरा यहाँ लेखेकै छ, मैले जस्ट यहाँ अब यही सब कुरा लेख्छु, अरू केही पनि होइन है। हामीले के पढेका थियौँ? CD is equal to Q actual divided by Q theoretical हुन्छ भन्ने कुरा हामीले पढेका थियौँ हैन। अब हामीले अर्को कुरा के पढेका छौँ? Q is equal to area into velocity हुन्छ, त्यो कुरा हामीले पढेका थियौँ। त्यसो भए Q actual है, यो Q actual भनेको हेरौँ, Q actual this is equal to, अब Q actual लिँदा चाहिँ हामीले यो जुन ट्याङ्क छ नि, ट्याङ्कबाट यसरी जुन पानी निस्किरहेछ, सो यो भेना कन्ट्र्याक्टामा जुन एरिया छ नि त्यो एरिया चाहिँ हामीले कन्सिडर गर्ने हो खासमा। So Q actual is equal to area at vena contracta into V actual। अब हामीले अहिले सिडीलाई यहाँ चाहिँ कन्सिडर गरेनौँ हैन। पहिला पहिला हामीले के गर्थ्यौँ भने Q actual is equal to CD into Q theoretical गर्थ्यौँ है। अब अहिले त मलाई यो चाहिएको छैन, अहिले त मलाई यो Q एक्चुअलको त एक्चुअल भ्यालु चाहिएको, कसरी फाइन्ड गर्ने। सो Q भनेको हाम्रो एभी हुन्छ, यो A भनेको area of jet at vena contracta र यो V भनेको एक्चुअल भेलोसिटी हो हैन। यो V भनेको के छ? Actual velocity. ल अब यहाँ हेर, त्यसो भए Q actual is equal to AC into V actual। So यो Q एक्चुअलको भ्याल्यु आयो। अर्को के छ? Q theoretical. अब Q theoretical भनेको के हुन्छ भने Q theoretical is equal to area of orifice into V theoretical है। Q एक्चुअलमा चाहिँ हामीले एरिया अफ भेना कन्ट्र्याक्टा लिन्छौँ र Q थ्योरेटिकलमा चाहिँ हामीले एरिया अफ अरिफिस लिन्छौँ र यसमा एक्चुअल भेलोसिटी आयो भने यसमा थ्योरेटिकल भेलोसिटी आयो। अब यो दुईटै भ्यालुलाई हामीले के गर्ने हो भने यहाँ राखिदिने हो। र अर्को कुरा हामीले के पढेका थियौँ भने भी थ्योरेटिकल भनेको कति पढेका थियौँ? रुट अन्डर 2gh भनेर हामीले पढेका थियौँ हैन। यसको युज त अहिले छैन हामीलाई, जस्ट अब कोफिसिएन्टहरू मात्रै चाहिन्छ। सो यसलाई अहिले जस्ताको त्यस्तै छोडिदिउँ। अब के गरौँ भने हामीले यो भी एक्चुअलको ठाउँमा यो भ्याल्यु र भी थ्योरेटिकलको ठाउँमा यो भ्याल्यु राखिदिउँ। त्यसो भए के भइदिन्छ अब CD is equal to V actual भनेको कति छ हाम्रो? AC into V actual divided by Q theoretical, यो भनेको के छ? A into V theoretical. अब यसलाई चाहिँ हल्का तोडौँ यसरी, AC by A लाई एक ठाउँमा लेखिदिएँ मैले, यो AC by A into V actual by V थ्योरेटिकललाई मैले एक ठाउँमा लेखिदिएँ यसरी। ल अब यहाँ हेर, अघि नै हामीले के पढेका थियौँ भने CV बराबर CV is the ratio of actual velocity of the jet to the theoretical velocity of jet। त्यसरी नै coefficient of contraction Is the ratio of area of jet at vena contracta to the area of orifice। यो कुरा चाहिँ हामीले पढेका थियौँ। सो अब यहाँ हेर, सिभी को यो भी एक्चुअल बाई भी थ्योरेटिकलको ठाउँमा सिभी लेख्न सकिन्छ, एसी बाई ए को ठाउँमा सिसी लेख्न सकिन्छ। So CD is equal to AC by A भनेको के छ? सिसी छ। So CC into V actual by V theoretical भनेको के छ? सिभी छ। So this is equal to CV। Okay, so यही रिलेसन हामीलाई चाहिएको थियो। So this is the relation between CD, CC and CV। अब न्युमेरिकलमा चाहिँ हामीलाई यो क्यू र भीहरू सबै थोक दिएको हुन्छ। हामीले के गर्छौँ, त्यहाँबाट सिडी क्यालकुलेट गरिहाल्छौँ, सिभी क्यालकुलेट गरिहाल्छौँ र अर्को चाहिँ यो सिसी को लागि पनि दिएको छ भने त्यो पनि क्यालकुलेट गरिहाल्ने। होइन, यदि केही कुरा दिएको छैन भने यो तिनवटाको बिचको रिलेसन याद राख्ने र त्यहाँबाट आइहाल्छ। जस्तै मलाई सिडी थाहा छ, मलाई सिभी थाहा छ भने सिसी बराबर के भइदिन्छ? सिडी डिभाइडेड बाई सिभी भइदिन्छ है। यसरी चाहिँ हामीले फाइन्ड गर्न सकिहाल्छौँ। यही कुरा चाहिँ हामीले प्रुभ गर्नुपर्ने थियो, CD is equal to CC into CV हुन्छ भनेर। यो भयो relation between CD, CC and CV। अब यहीसँग रिलेटेड एउटा दुईटा न्युमेरिकल छ हामीसँग, त त्यसको लागि चाहिँ हामी अर्को सेक्सनतिर जाऊँ। ल, यहाँ चाहिँ हामीलाई न्युमेरिकल दिएको छ। अब अरिफिससँग रिलेटेड के के, अब यो चाहिँ नर्मल न्युमेरिकल छ, यसमा जस्ट अब नर्मल फर्मुलाहरू युज गर्छौँ, अरू केही पनि होइन। जस्तै the head of water over an orifice of diameter 40 mm is 10 meter. Find the actual discharge and actual velocity of the jet at vena contracta. Take CD is equal to 0.6 and CV is equal to 0.98। ल, अब यो क्वेसनले के भनेको छ भने एउटा यस्तो ट्याङ्क छ हामीसँग र यो ट्याङ्कमा हामीले यहाँ चाहिँ अरिफिस बनाएका छौँ, मानौ यहाँ चाहिँ अरिफिस छ र पानी चाहिँ यहाँसम्म छ, मानौ यहाँसम्म पानी छ। अब यहाँबाट यसरी पानी निस्किरह होला, यतातिर बाहिरतिर निस्किरह होला। अब यो पानीको हाइट भनेको सबभन्दा पहिले त यो अरिफिसको डायामिटर भनेको यहाँदेखि यहाँसम्म है, यो अरिफिसको डायामिटर भयो। यो डायामिटर कति दिएको छ भने D is equal to 40 mm दिएको छ। यो डी भनेको 40 mm दिएको छ हामीलाई र यसको यो सेन्टरदेखि, यसको सेन्टरदेखि यहाँसम्म यो भनेको एच हो, capital H, this is equal to 10 meter, यो 10 मिटर दिएको छ। त्यस पछाडि के भनेको छ भने find the actual discharge and actual velocity of the jet at vena contracta। र अर्को कुरा यहाँ सिडी भनिदिएको छ कति, 0.6 र सिभी भनिदिएको छ 0.98, यति कुरा भनिदिएको छ। र भनेको छ फाइन्ड the actual discharge, मतलब क्यू फाइन्ड गर्नु पर्यो। क्यू बराबर हामीले के पढेका छौँ, सिडी इन्टु क्यू थ्योरेटिकल हामीले पढेका छौँ। र अर्को कुरा चाहिँ एक्चुअल भेलोसिटी भनेको छ, एक्चुअल भेलोसिटीलाई मैले भी भनिदिएँ, this is equal to के हुन्छ, सिभी इन्टु भी थ्योरेटिकल हुन्छ है। यति कुरा त हामीलाई थाहा छ। जस्ट थ्योरेटिकलमा हामीले त्यसको कोफिसियन्टले मल्टिप्लाई गरिदिन्छौँ भने एक्चुअल आउँछ, त्यति याद राख्ने है, अरू केही चाहिँदैन हामीलाई। ल, अब चाहिँ हामीले स्टार्ट गरौँ, यो भी थ्योरेटिकलबाट स्टार्ट गरौँ। V theoretical is equal to हामीले के पढेका थियौँ, रुट अन्डर 2GH हुन्छ भनेर हामीले पढेका थियौँ है। So V theoretical is equal to भ्याल्युहरू put गर्ने, 2 into 9.81 into H, H भनेको कति छ हाम्रो, 10 छ, एच भनेको 10। अब यो क्यालकुलेट गर्ने, केही न केही भ्याल्यु आउँछ भी थ्योरेटिकलको। यहाँ छ V theoretical is equal to normally कति, 40 मिटर पर सेकेन्ड। यो क्यालकुलेसन गरिहाल्नु एकचोटि आफैले पनि। V theoretical is equal to 40 meter per second छ। त्यसो भए भी एक्चुअल कति होला, V actual is equal to CV into V theoretical। CV दिएको छ हामीलाई 0.98, 0.98 into 14, यो गर्दा चाहिँ कति आइरहेछ, 13.72 meter per second। Okay, so actual velocity आयो। अब मलाई चाहिन्छ एक्चुअल डिस्चार्ज। एक्चुअल डिस्चार्जको लागि त पहिला मलाई यो थ्योरेटिकल डिस्चार्ज चाहियो। So QTH is equal to QTH is equal to area of orifice, यो ए भनेको एरिया अफ अरिफिस भयो, इन्टु भी थ्योरेटिकल है। यो भनेको area of orifice into V theoretical. So यो भनेको चाहिँ अब यो ए मलाई थाहा छैन, सो पहिला त मलाई ए निकाल्नु पर्यो। यो जुन 40 mm दिएको छ यहाँबाट चाहिँ ए निकाल्नु पर्यो। सो यहाँ चाहिँ मैले के भनिदिन्छु, ए is यो डी is equal to 40 mm छ, त्यो भनेको D is equal to 0.04 meter हुने भयो हैन। अब एरिया निकाल्नु छ, ए is equal to हामीले के पढेका छौँ, पाई डी स्क्वायर बाई 4 भनेर पढेका छौँ। डी को ठाउँमा 0.04 राख्ने अनि क्यालकुलेट गर्दा चाहिँ कति आउँछ भने 0.001256 स्क्वायर मिटर आउँछ है। Area is equal to 0.001256 square meter आयो। सो अब हामीले के गर्छौँ भने क्यू थ्योरेटिकल फाइन्ड गरिहाल्छौँ। So Q theoretical is equal to 0.005, sorry कति छ, 1256, 1256, okay, 0.001256 into V theoretical कति आएको छ हाम्रो, 14 आएको छ। सो यो भनेको 14 भयो है, यति भयो। अब हामीले के पढेका छौँ भने Q is equal to actual discharge is equal to CD into QTH हुन्छ भनेर हामीले पढेका छौँ। So Q is equal to CD दिएको छ हामीलाई 0.6 इन्टु यो QTH भनेको कति छ, यति छ। सो यो भनेको 0.001256 इन्टु 14। अब यो सबै मल्टिप्लाई गर्दा हामीलाई नर्मली 0.01055 क्युबिक मिटर पर सेकेन्ड आउँछ। यो भनेको हाम्रो एक्चुअल डिस्चार्ज भयो। सो नर्मल फर्मुला छ र यो कोएफिसिएन्टको हाम्रो जुन कन्सेप्ट दिएको छ त्यो कन्सेप्टलाई युज गर्ने र फाइन्ड आउट गरिहाल्ने। यसरी नै हामीलाई यहाँ एउटा अर्को क्वेसन दिएको छ। यो क्वेसनले के भनेको छ भने the head of water over the center of an orifice of diameter 20 mm is 1 meter. The actual discharge through the orifice is 0.85 liters per second. Find the coefficient of discharge. यहाँ मलाई अब CD find गर्न भनेको छ। यसको लागि पनि त्यसरी नै एउटा डायग्राम बनाइहाल्ने। र इक्जाममा के हुन्छ भने यसरी डायग्राम बनाएको छ भने नि त्यो मार्क्स दिने ठाउँ चाहिँ अलिक बढ्छ है। सो डायग्राम आउँछ भने चाहिँ डायग्राम बनाइ नै हाल्नु इक्जाममा। अब हामीले कपी चेक गर्दा पनि हाम्रो मानसिकता पनि त्यही हुन्छ, विद्यार्थीले कति बुझेको छ कति गरेको छ त्यो कुरा चाहिँ उसको डायग्रामहरूबाट थाहा हुन्छ अलि बेसी। त्यही भएर डायग्राम आउँछ भने डायग्राम बनाइहाल्ने, आउँदैन भने पनि एकचोटि ट्राई गर्ने, तर एकदमै मिस्टेक जस्तै ट्राई नगर्ने, तर फेरि काटी पनि दिन्छन् त्यसलाई है। यदि आउँदैन भने छोडिदिने, केही छैन, सायद एक दुई मार्क्स काट्ला डायग्रामको लागि। अब आउँछ भने चाहिँ बनाइहाल्नु यो डायग्राम, डायग्रामहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ इक्जाममा। अब यसमा पनि हामीलाई यहाँ अरिफिसको डायमिटर दिएको छ 20 mm है, अरिफिसको डायमिटर दिएको छ 20 mm। त्यस पछाडि यो सेन्टरदेखि यो जुन पानीको लेभल छ यो पानीको लेभलसम्मको हाइट दिएको छ हामीलाई h बराबर 1 मिटर, h बराबर 1 मिटर दिएको छ। त्यस पछाडि चाहिँ क्वेसनले मलाई एक्चुअल डिस्चार्ज दिएको छ। क्वेसनले के दिएको छ भने क्यू एक्चुअल दिएको छ, मतलब क्यू दिएको छ। क्यू एक्चुअललाई हामीले क्यू भनेर लिइरहेछौँ। This is equal to 0.85 liters per second, liters per second. अब यो लिटर पर सेकेन्डलाई क्युबिक मिटरमा चेन्ज गर्नु पर्यो। यसको लागि चाहिँ हामीले के गर्छौँ भने हामीले यो पढेका छौँ 1 क्युबिक मिटर बराबर कति हुन्छ, 1000 लिटर हुन्छ, 1000 लिटर हुन्छ। त्यसो भए 1 लिटर बराबर कति हुने भयो, 1/1000 क्युबिक मिटर हुने भयो। सो लिटरलाई क्युबिक मिटरमा चेन्ज गर्नलाई 1000ले डिभाइड गर्नुपर्छ। सो 0.85 डिभाइडेड बाई 1000, यो भनेको अब क्युबिक मिटर पर सेकेन्डमा गइहाल्यो। सो यो भनेको 0.123 अनि 85 क्युबिक मिटर पर सेकेन्ड यति आयो। यो भनेको क्यू एक्चुअल हो। अब मलाई क्यू के चाहिएको छ भने कोएफिसिएन्ट अफ डिस्चार्ज चाहिएको छ, मतलब सिडी चाहिएको हो। सो सिडी र क्यू को रिलेसन के छ, हामीले के पढेका छौँ, Q is equal to CD into QTH हामीले पढेका छौँ। त्यसो भए सिडी बराबर के भइदिन्छ भने क्यू डिभाइडेड बाई QTH भइदिन्छ। क्यू त मलाई थाहा छ, अब मलाई यो QTH चाहियो। QTH को लागि चाहिँ हामीले के गर्छौँ भने QTH is equal to area into VTH। यो भनेको एरिया इन्टु रुट 2 GH। अब एरिया कसरी फाइन्ड गर्ने? एरिया भनेको के हुन्छ? Pi d square by 4। So Q TH is equal to pi d square by 4 into 2 GH। अब यहाँ हेर, डी भनेको कति दिएको छ? 20 mm दिएको छ। यो भनेको 0.020 मिटर हुने भयो, हैन? सो डी को ठाउँमा चाहिँ हामीले कति राख्छौँ? 0.02 राख्छौँ। सो यो पाई इन्टु 0.02 को square divided by 4 into root 2 GH। अब यो GH को पनि भ्यालु राखिदिने, यो 2 GH को पनि अब भ्यालु राखि नै दिने सबै। सो पाई इन्टु 0.02 को square divided by 4 into 2 into 9.81 into 1, यति छ है। Pi d square by 4 into root under 2 into g into h। ल, यो क्यालकुलेट गर्दा चाहिँ क्यू थ्योरिटिकल कति आयो? 0.00139 cubic meter per second। अब हामीले के गर्छौँ भने यो रेसियो युज गरिहाल्छौँ। So CD is equal to Q by Q theoretical। Q दिएको छ क्वेसनले हामीलाई कति? 0.00085, अनि क्यू थ्योरिटिकल दिएको छ 0.00139 भनेर। अब यसलाई सल्भ गर्दा चाहिँ अराउन्ड 0.61 आउँछ। यही के भयो त? हाम्रो सिडी को भ्याल्यु भयो। सो यस्तो यस्तो टाइपको क्वेसन चाहिँ हामीलाई सोधिन सक्छ कि त अब एक्चुअल र थ्योरिटिकल डिस्चार्ज र भेलोसिटी फाइन्ड गर्न भन्छ, होइन भने यही कोफिसिएन्ट अफ डिस्चार्ज अथवा कोफिसिएन्ट अफ भेलोसिटी फाइन्ड गर्न भन्छ। अब यहाँ चाहिँ केही केही क्वेसनहरू छन्, यो क्वेसन अब आफैले ट्राई गर्नु। An orifice of diameter 30 mm in discharging water under a head of 5 meter, find the discharge if CD is equal to 0.62। त्यसरी नै वाटर फ्लोज, यहाँ जुन फाइन्ड the discharge भनिरहेछ त्यो चाहिँ एक्चुअल डिस्चार्जको कुरा गरेको छ यसले। त्यसरी नै water flows through an orifice under a head of 8 meter, find the actual velocity of jet if CV is equal to 0.97। यसमा चाहिँ an orifice of diameter 25 mm discharges water at 1.2 liter per second। यो LPS लाई क्युबिक मिटर पर सेकेन्डमा चेन्ज गर्ने, under a head of 2 meter, find CD। यसरी यहाँ दिएको छ। त्यसरी नै मानौँ न यही क्वेसनमा, यो जुन सुरुको क्वेसन थियो हाम्रो, यो सुरुको क्वेसनमा हामीलाई फाइन्ड सिसी पनि भनिदिएको भए के गर्थ्यौँ हामीले? फाइन्ड सिसी पनि भनिदिएको भए हामीले के गर्थ्यौँ? यहाँ हेर, सिडी दिएकै छ, सिभी पनि दिएकै छ। त्यसो भए हामीले यो रिलेसन युज गरिहाल्थ्यौँ। सिडी is equal to के छ? सिसी इन्टु सिभी छ। सो सिसी बराबर के भइदिन्थ्यो? CD divided by CV। CD कति दिएको छ हामीलाई? 0.6, अनि सिभी दिएको छ हामीलाई 0.98 है। अब यो डिभाइड गर्ने, जे आउँछ त्यो हाम्रो के भयो? सिसी भयो। यसरी चाहिँ हामीले गर्न सक्छौँ। होइन, अब यो सिडी र सिभी दिएको छैन भने तिमीलाई एरिया अफ अरिफिस दिन्छ, area of jet at vena contracta दिन्छ। यसरी पनि हामीले फाइन्ड गर्न सक्छौँ यसलाई। सो जसरी गर्दा नि भयो। अब नेक्स्ट हाम्रो के छ भने यो सकिसके पछाडि नेक्स्ट छ अब हाम्रो कन्सेप्ट अफ भेन्चुरीमिटर। अब भेन्चुरीमिटरको काम पनि के छ भने यसले पनि डिस्चार्ज मेजरमेन्ट गर्छ। अब डिस्चार्ज मेजरमेन्ट यो पनि एउटा डिभाइस नै हो, यो पनि बर्नौलिज प्रिन्सिपलमै काम गर्छ, हैन। अब यसमा चाहिँ तिनवटा सेक्सन हुन्छ, एउटा चाहिँ कन्भर्जिङ सेक्सन, अर्को चाहिँ थ्रोट र अर्को डाइभर्जिङ सेक्सन। यहाँ हेर, अब यो हाम्रो भेन्चुरीमिटर हो। अब यहाँ हामीले हेर्छौँ एउटा सेक्सन भयो यो सेक्सन, यो भनेको कन्भर्जिङ सेक्सन भयो। कन्भर्जिङ भनेको यसरी गएर अनि एक ठाउँमा यसरी आउन खोज्नु, यसलाई चाहिँ हामीले कन्भर्जिङ सेक्सन भन्छौँ। त्यस पछाडि यसको थ्रोट हुन्छ। थ्रोट भनेको यो पार्ट भयो, थ्रोट, यो पार्ट भनेको थ्रोट भयो। त्यस पछाडि यो हुन्छ डाइभर्जिङ सेक्सन। यो जुन सेक्सन देखिरहेको छौँ यो भनेको डाइभर्जिङ। डाइभर्जिङ भनेको यसरी टाढा जान खोज्नु, यसरी यसरी टाढा जान खोज्नु, यो भनेको चाहिँ डाइभर्जिङ सेक्सन भयो। यसरी यो तिनवटा पार्टमा डिभाइड गरेको हुन्छ। एउटा यो भनेको कन्भर्जिङ, कन्भर्जिङ भनेको एक ठाउँमा आउन खोज्ने, यो भनेको थ्रोट र यो भनेको चाहिँ डाइभर्जिङ है। अब यसमा के गरिन्छ भने हामीले ल, यसमा चाहिँ हामीले के गर्छौँ भने यो भेन्चुरीमिटर यहाँ चाहिँ के गर्छौँ भने यसरी एउटा लगाइदिन्छौँ, एउटा चाहिँ यसरी हामीले थ्रोटमा लगाइदिन्छौँ। यहाँ चाहिँ के हुन्छ, पानी फ्लो भइरहेछ यसमा। पानी फ्लो हुँदा चाहिँ यो पानीमा कति प्रेसर छ त्यो अनुसार चाहिँ यसमा वाटर राइज हुने हो, यसरी अनि यसरी। अब यहाँ हेर्छौँ भने भेलोसिटी बढ्छ कि घट्छ होला? यो जुन एरिया घटिरहेछ, यहाँ चाहिँ एरिया बढिरहेछ। अब एरिया घट्यो भने भेलोसिटी बढ्ने हो र एरिया बढ्यो भने चाहिँ भेलोसिटी घट्ने हो, यति याद राख्ने। त्यही कुरा यहाँ हेरौँ हामीले। कन्भर्जिङ सेक्सनमा के हुन्छ? Area decreases. Converging section भनेको यो सेक्सन हो, यसरी गयो, यसरी गयो, यो भनेको कन्भर्जिङ सेक्सन हो। यहाँ के हुन्छ? एरिया डिक्रिजेस अनि भेलोसिटी इन्क्रिजेस है। त्यस पछाडि यो पार्ट हेर्छौँ भने यो पार्टमा के छ? मिनिमम एरिया छ नि त, होइन? मिनिमम एरिया छ भने भेलोसिटी के हुन्छ? म्याक्सिमम हुन्छ। त्यसरी नै फेरि अब यहाँ एरिया बढ्यो, अब एरिया बढ्दा चाहिँ भेलोसिटी फेरि घट्छ। एरिया इन्क्रिजेस, भेलोसिटी डिक्रिजेस भने पछाडि यहाँ भेलोसिटी भी थियो, यहाँबाट बढेर भेलोसिटी अर्को भेलोसिटी भयो, त्यहाँबाट फेरि भेलोसिटी घटेर अर्को भेलोसिटी भयो, यसरी चाहिँ भइरहेछ। त्यस पछाडि चाहिँ यो पनि हामीले के गर्छौँ, बर्नोलिज प्रिन्सिपलमै काम गर्छौँ यसलाई। र यहाँ के गरेको छ भने एउटा र दुईटा पाइप यहाँ यसरी कनेक्ट गरिएको छ। अब यो दुईटामा पानीको लेभल यहाँसम्म गयो, यसमा चाहिँ पानीको लेभल यहाँसम्म छ। सो यो दुइटै बिचको जुन यो डिफरेन्स हामीले देखिरहेछौँ त्यो डिफरेन्स भनेको के छ? एच। मतलब यदि यसलाई मैले सेक्सन 1 भन्छु र यसलाई मैले सेक्सन 2 भन्छु भने यहाँको जुन यो प्रेसर हाइट छ यो भनेको P1 by gamma, यहाँको जुन प्रेसर हाइट छ यो भनेको के छ? P2 by gamma. So हामीले के भन्न सक्छौँ भने P1 by gamma minus P2 by gamma is equal to कति छ? एच छ। भने पछाडि P1 minus P2 by gamma is equal to कति छ? एच छ। यो कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ। यो गामाको ठाउँमा हामीले रोजी पनि लेख्न पायौँ, होइन? गामा भनेकै रोजी हुन्छ। सो यो पनि लेख्न पायौँ हामीले। अब यो सेक्सन 1 को एरिया भनेको A1 दिएको छ, भेलोसिटी भनेको V1 दिएको छ र प्रेसर भनेको P1 दिएको छ। र त्यसरी नै यो सेक्सन 2 मा एरिया A2 दिएको छ, भेलोसिटी V2 दिएको छ र प्रेसर P2 दिएको छ। अब यो दुइटैमा हामीले के गर्छौँ भने फेरि बर्नोलिज इक्वेसन अप्लाई गर्छौँ। ल, सो त्यसो भए अब हामीले के गरिरहेछौँ भने derivation of equation for discharge through venturimeter. भेन्चुरीमिटरबाट चाहिँ कति डिस्चार्ज हुँदो रहेछ त्यो कुरा हामीले फाइन्ड गर्न गइरहेका छौँ। त्यसको लागि सबभन्दा पहिले काम, consider a venturimeter fitted in a horizontal pipe through which a fluid is flowing, say water, as shown in figure above. ल, यहाँ के भनेको छ भने एउटा हामीसँग यो हरिजेन्टल पाइप छ, यो भनेको हाम्रो हरिजेन्टल पाइप भयो, यो भनेको के छ त हाम्रो हरिजेन्टल पाइप छ। यसमा चाहिँ भेन्चुरीमिटर लगाइएको छ, यो जुन दुईटा हामीले देखिरहेछौँ। अब यो हरिजेन्टल पाइप छ भने यहाँबाट एउटा एक्सिस यसरी सेन्टरबाट मैले पठाएँ भने यो यहाँ सेन्टर हुँदै यहाँबाट यसरी निस्किन्छ। मानौ यो हाम्रो ट्याटम छ है, यो हाम्रो ट्याटम भयो। त्यसो भए सेक्सन 1 सम्मको हाइटलाई हामीले Z1 भन्छौँ र सेक्सन 2 सम्मको हाइटलाई हामीले, यो छ सेक्सन 2 भने यहाँसम्मको हाइटलाई हामीले Z2 भन्छौँ। अब यो पाइप हरिजेन्टल भएकोले गर्दा हामीले के भन्न सक्छौँ, Z1 बराबर Z2 भन्न सक्छौँ। सो यो दुइटैले एकअर्कालाई क्यान्सल आउट गरिदिन्छन् पछि है। ल, हरिजेन्टल भनेको बेला न्युमेरिकलमा पनि हरिजेन्टल भनेर दिन्छ हामीलाई, त्यति बेला पनि हामीले के गर्नुपर्ने हुन्छ भने यो Z1 र Z2 लाई क्यान्सल गरिदिनु पर्ने हुन्छ। भ्यालु दिएको हुँदैन तर हरिजेन्टल पाइप भनेको हुन्छ, त्यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो। अब let D1 is equal to diameter of inlet or at section 1, यो सेक्सन 1 को डायमिटर चाहिँ D1 भन्यो हामीले। P1 pressure at section 1, V1 velocity of fluid at section 1, A1 is equal to area of section 1। त्यसरी नै D2, P2, V2, A2 are the corresponding values at section 2। अब यो सेक्सन 1 र सेक्सन 2 मा हामीले बर्नोलिज इक्वेसन अप्लाई गर्छौँ। सो बर्नोलिज इक्वेसन हामीलाई थाहा छ, हामीले अप्लाई गरिहाल्यौँ। अब पाइप हरिजेन्टल भएकोले गर्दा Z1 बराबर Z2, so यो भ्याल्यु र यो भ्याल्यु एकअर्कालाई क्यान्सल आउट गरिदिए। अब क्यान्सल आउट गर्ने बित्तिकै बाँकी के बच्यो हामीलाई, P1 by gamma plus V1 square by 2g अनि P2 by gamma plus V2 square by 2g, यो कुरा यहाँ बच्यो। यो P1 P1 लाई मैले एक साइडमा गरिदिएँ अनि VV लाई मैले एक साइडमा गरिदिएँ। सो बाँकी के बच्यो मसँग यहाँ P1 by gamma minus P2 by gamma यतातिर गरिदिएँ equal to V2 square by 2g minus यो यतातिर आयो भने माइनसमा अब minus V1 square by 2g, यो एक ठाउँमा गयो। सो यहाँबाट चाहिँ हामीलाई एउटा इक्वेसन आयो। यो इक्वेसनलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ भने P1 minus P2 by gamma is equal to V2 square minus V1 square by 2g भनेर लेख्न सक्छौँ। यो भनेको इक्वेसन 1 भयो। यो गामाको ठाउँमा यसरी रोजी पनि लेख्दा हुन्छ, जुन मैले अघि भनेको थिएँ, नलेख्दा पनि हुन्छ, त्यस्तै फरक परेन मलाई।
र अघि नै मैले के भनेको थिएँ, यो P1 minus P2 by gamma, यो भनेको के थियो त हाम्रो एच थियो, यही थियो नि त हाम्रो प्रेसर डिफरेन्स। यहाँ हेर त, यही थियो नि त हाम्रो प्रेसर डिफरेन्स हैन, P1 by gamma र P2 by gamma, यो दुइटै गर्दा चाहिँ कति आएको छ, एच आएको छ। सो त्यसको ठाउँमा हामीले एच लेख्दा हुन्छ। यो P1 minus P2 by गामाको ठाउँमा हामीले P1 minus P2 by गामाको ठाउँमा हामीले यो एच लेख्दा हुन्छ है। सो अब चाहिँ हाम्रो फाइनल इक्वेसन के हुने भयो भने V2 square minus V1 square by 2g is equal to h हुने भयो। सो यो इक्वेसन आयो एउटा। अब यहाँबाट चाहिँ हामीले के गर्छौँ भने एउटै टर्ममा लिएर जान्छौँ। हामीले V1 लाई पनि V2 कै टर्ममा लिएर जाऊँ। हामीलाई के थाहा छ भने यो कन्टिन्युटी इक्वेसनबाट, ल कन्टिन्युटी इक्वेसनबाट मैले अघि नै के भनेको थिएँ, बर्नौलिज र कन्टिन्युटी जहाँ पनि युज भइरहेछ है, यो फ्लोमा चाहिँ जहाँ पनि यो दुईटा कन्सेप्ट युज भइरहेछ। कन्टिन्युटी इक्वेसनले के भनेको छ भने Q1 बराबर Q2, जति इन्टर गर्यो त्यति नै बाहिर निस्कियो भन्ने कुरा त्यसले भनिरहेछ। यो भने के हो भने A1 V1 is equal to A2 V2 हैन। Q1 equal to Q2 भनेको के छ, A1 V1 equals to A2 V2 छ। त्यसो भए हामीले यो V1 बराबर A2 V2 divided by A1 लेख्न मिल्छ हैन। यो V1 is equal to A2 V2 divided by A1 लेख्न मिल्छ। यसलाई चाहिँ यतातिर पठाइदिएँ। अब यो V1 को ठाउँमा हामीले यो भ्यालु लेखिदिन्छौँ। सो अब यो हाम्रो माथिको इक्वेसन के हुन जान्छ भने यो इक्वेसनमा यहाँ हेर त V2 square minus V1 को ठाउँमा चाहिँ A1 V2 sorry A2 V2 by A1 को होल स्क्वायर अनि डिभाइडेड बाई 2g लेख्न मिल्यो। यो बराबर कति छ, h छ। यति लेख्न मिल्यो। अब यसलाई स्क्वायर गर्दा चाहिँ कति आउँछ हेर त, यो 2g लाई मैले उतातिर पठाइदिन्छु है। यो भनेको V2 square minus A2 square V2 square divided by A1 square यति छ, अनि डिभाइडेड बाई कति छ हाम्रो 2g छ। सो यसलाई चाहिँ हामीले के गरौँ भने ल यसलाई चाहिँ हामीले के गरौँ भने यो 2g लाई मैले उतातिर पठाइदिएँ, 2gh भनेर मैले उतातिर पठाइदिएँ यसलाई। ल अब चाहिँ के गर्न सकिन्छ भने यो A1 square र यो V2 स्क्वायरलाई यसरी मल्टिप्लाई एलसिएम लिउँ न, खासमा भनेको यो तल एलसिएम लिने, तल एलसिएम लिँदा चाहिँ कति भइदिन्छ मेरो A1 square चाहिँ एलसिएम आइदिन्छ। त्यसो भए यतातिर त A1 square छैन, सो हामीले के गर्छौँ भने V2 square into A1 square गर्छौँ माइनस यसमा के छ V2 square into A2 square is equal to 2gh। अब यहाँबाट V2 square common लिन मिल्छ, सो यो V2 स्क्वायरलाई कमन लिए भने बाँकी के बच्यो A1 square minus A2 square अनि डिभाइडेड बाई कति छ हाम्रो A1 square यति छ is equal to 2gh। त्यसो भए यो V2 square is equal to अब यसलाई चाहिँ मैले उतापट्टि पठाएँ भने के भइदिन्छ 2gh अनि डिभाइडेड बाई यो टर्म हुने हो। अब डिभाइडेड बाई छ भने त यो A1 square माथि गइदिन्छ, यो पार्ट चाहिँ तल आइदिन्छ। सो मैले डाइरेक्ट के गरेँ भने A1 square divided by A1 square minus A2 square, A2 square. त्यसो भए V2 बराबर कति भइदिन्छ भने root under 2gh into A1 square divided by A1 square minus A2 square. अब यहाँबाट यो A1 square रुटभन्दा बाहिर आउँछ, बाँकी सबै रुटमै बस्छ। सो यसलाई चाहिँ कसरी लेख्न सकिन्छ भने A1 यो चाहिँ रुटबाट बाहिर आयो, तर यो पार्ट भनेको रुटभित्रै बस्यो, A1 square minus A2 square into यो 2gh पनि रुटभित्रै बस्यो, 2gh यो पनि रुटभित्रै बस्यो। सो हामीले चाहिँ यहाँ के भन्न सक्छौँ भने V2 is equal to A1 divided by root under A1 square minus A2 square into 2gh भन्न सक्यौँ हामीले हैन, यति हामीले भन्न सक्यौँ। र त्यस पछाडि आउँछ डिस्चार्जको कुरा। अब डिस्चार्ज भनेको त्यो थ्रोटको लागि लिन्छौँ हामीले। सो डिस्चार्ज भनेको के हुन्छ भने A2 into V2 हुन्छ है। डिस्चार्ज भनेको के हुन्छ A2 into V2 हुन्छ। So discharge Q is equal to A2 into V2 भनेको यो भ्याल्यु हो, So A1 divided by root under A1 square minus A2 square into 2GH। So यो भनेको चाहिँ अब कति भइदियो भने Q is equal to A1 A2 divided by root under A1 square minus A2 square into 2GH। ल, यो भयो। र यहाँबाट यो जुन डिस्चार्ज आएको छ, त्यो डिस्चार्ज भनेको हाम्रो थ्योरेटिकल डिस्चार्ज हो। यो जुन डिस्चार्ज आएको छ नि, यो डिस्चार्ज भनेको के छ त? हाम्रो थ्योरेटिकल डिस्चार्ज छ। किन? यो 2GH भनेको के थियो त? हाम्रो थ्योरेटिकल भेलोसिटी थियो, जुन कि हामीले माथि नै पढेका थियौँ है। सो यो थ्योरेटिकल भेलोसिटीले हामीले यहाँ युज गर्दैछौँ भने यो भनेको के छ? हाम्रो थ्योरेटिकल डिस्चार्ज भयो। अब एक्चुअल डिस्चार्ज फाइन्ड गर्न हामीले के गर्नुपर्ने हुन्छ? Q actual is equal to coefficient of discharge यसमा मल्टिप्लाई गर्नु पर्यो। So CD into Q theoretical हुन्छ। त्यसो भए Q actual is equal to CD into यो भ्यालुले फेरि मल्टिप्लाई गर्छौँ, A1 A2 divided by root under A1 square minus A2 square into root 2GH। यो भनेको हाम्रो एक्चुअल डिस्चार्ज आयो। हरेक फर्मुलामा चाहिँ यहाँ हामीले के हेरिरहेछौँ भने हामीले सिडी, सिभी यो सबै युज गरिरहेछौँ। किन युज गरिरहेछौँ? एक्चुअल फाइन्ड गर्नलाई है। एक्चुअल डिस्चार्जको लागि सिडीले मल्टिप्लाई गर्ने, एक्चुअल भेलोसिटीको लागि सिभीले मल्टिप्लाई गर्ने, यसरी चाहिँ हामीले फाइन्ड गरिरहेछौँ। Where CD is equal to coefficient of discharge र सिडीको भ्यालु जहिले पनि के हुन्छ? लेस देन 1 हुन्छ। किन? Actual discharge is always less than the theoretical discharge. So यो थियो हाम्रो भेन्चुरी मिटरको डेरिभेसन। अब भोलि हामीले के गर्छौँ भने भेन्चुरी मिटरको एउटा दुईटा न्युमेरिकल हेर्छौँ र त्यस पछाडि चाहिँ हामी introduction to weir or notch, अब यो वेयर एन्ड नचको चाहिँ हामीले डेरिभेसनहरू गर्नु पर्यो, यसको न्युमेरिकलहरू गर्नु पर्यो। ल, अब चाहिँ मेन हाम्रो यही बाँकी छ, यो वेयर एन्ड नचको। यहाँबाट चाहिँ सोधिरहन्छ है, यो वेयर नचको, भेन्चुरी मिटरको यहाँबाट जे पनि सोधिरहन्छ, त्यही भएर यसमा चाहिँ हामीले केही पनि छोड्नु भएन। र वेयर एन्ड नचको लागि चाहिँ एउटा कुरा, यो फिगर पनि ल भोलि नै गरौँला, केही छैन। आजको लागि चाहिँ हामीले यति नै राखौँ। आज छ केही सोध्नुपर्ने आज पढाइ भएकोमा?
सर, एकचोटि त्यो न्युमेरिकल चाहिँ सुरुको देखाउनु न।
सुरुको न्युमेरिकल?
सुरुको अलिकति तल ओरे गएको।
यो कि कुन वाला भनेको?
हो यो क्वेसन के, यो त्यो क्वेसन तिनवटा क्वेसन छ नि सर।
ए।
हो, यो अन्डर हेड 2 मिटर भने नि हो, यो चाहिँ कसरी हो? यो दुइटै क्वेसनमा देखायो नि त।
यो भनेको
हाइट हो।
अँ, यो भनेको त्यही जुन हामीले यसरी बनाइरहेको थियौँ नि।
हजुर।
यहाँ चाहिँ हाम्रो अरिफिस छ है। अब यो अरिफिस भनेको अन्डर the head भनेको यो हेड दिएको छ हामीलाई 5 मिटर, यो हेडको तल चाहिँ यो अरिफिसबाट फ्लो भइरहेछ।
ए, त्यही कुरा कन्फ्युज थियो, सबै ठिकै छ।
ए, ठिक छ।
ल, हुन्छ सर।
यो हेड दियो भने यही कुरा दिन्छ, यही हेडले गर्दा चाहिँ यहाँ फ्लो हुने हो, भेलोसिटी त्यसैले चाहिँ डिफाइन गर्छ।
Okay sir.
ल, आजको लागि चाहिँ यति नै राखौँ। त्यसो भए भोलि हामीले भेन्चुरी मिटरको न्युमेरिकल गर्छौँ र अरू अरू डेरिभेसनहरू गर्छौँ र 1 गतेसम्म हामीले यो सिद्ध्याउनु पर्छ यो फ्लुइड मेकानिक्स। त्यस पछाडि चाहिँ एमओएसको सुरु गरौँ ल।
हस् सर।
ल।